देखि हामी सरकार बनायौँ, 19मा तपाईँहरूको आशीर्वादले हामी सरकार बनायौँ। तबदेखि नै हामीले बारम्बार बारम्बार हर बार केन्द्र सरकारसँग, माननीय प्रधानमन्त्री समक्ष अनि माननीय गृहमन्त्री समक्ष, ट्राइबल मिनिस्ट्री समक्ष हामीले लिम्बु र तामाङ आधिकारिक रूपमा ट्राइबल भइसकेको छ, संवैधानिक रूपमा ट्राइबल बनिसकेको छ, अनि हामीलाई संवैधानिक रूपमा हामीलाई सिट दिनुपर्छ भनेर माग गरिसकेका छौँ हामीले। अनि पक्का पनि यसलाई हामी सिरियसली लिएर हामी अगाडि बढाएर पक्का पनि लिम्बु र तामाङलाई हामी सिट दिलाउँछौँ। अनि तीन ताका सरकार थियो, सरकारले त्यति बेला जो चाहिँ ट्राइबल पायो, त्यति बेला कसको कारणले ट्राइबल पायो, के कार्य पायो, त्यो तपाईँ सबैजनालाई थाहा। युगौँदेखि लिम्बु र तामाङलाई ट्राइबल दिनुपर्छ भन्ने है तपाईँको जति पनि आन्दोलन गर्ने, जति पनि सङ्घर्ष गर्नेहरू बुद्धिजीवीहरू आज कति हुनुहुन्छ कति हुनुहुन्न। आज यो पवित्र पावन अवसरमा उहाँहरूलाई सम्झना गर्ने दिन पनि हो, उहाँहरूलाई नमन गर्ने दिन पनि, उहाँहरूको ठुलो योगदान छ। तर जे हो, जति बेला जुन सरकारको समयमा पायो पायो, तर त्यति बेला सरकारको दायित्व थियो कि 2003मा, अनि 2003मा ट्राइबल बन्यो, अनि 2006मा एउटा ठुलो मौका थियो। 2006मा जति बेला डिलिमिटेसन कमिसन आयो सिक्किममा, त्यति बेला लिम्बु तामाङ अघिबाट नै ट्राइबल भइसकेका थिए, एसटी भइसकेका थिए। तर 2006मा डिलिमिटेसन कमिसन आउँदाखेरि पनि त्यो मौका चुकायो। भन्नु हो भने फुटबल खेलमा हो भने पेनल्टी किक पाएको त्यति बेला त्यो सरकारले पेनल्टी किक पाएकै हो, तर जानी जानी पेनल्टी किक बाहिर हिर्काएको जस्तो हो। किनभनेदेखि तीन ताका सरकारले तपाईँको त्यति बेला पुरा लिम्बु 2006मा डिलिमिटेसन कमिसन आउँदाखेरि हाम्रा सिक्किमका अनि विभिन्न ठाउँका हाम्रा लिम्बु तामाङका हाम्रा वरिष्ठ जनहरूले अनि संस्थाहरूले, सङ्घ संस्थाहरूले डिलिमिटेसन कमिसनलाई माग गरेकै हो, माग गरेको हो कि हाम्रो पनि डिलिमिटेसनमा है लिम्बु र तामाङको पनि सिट दिनुपर्छ भनेर गरेकै हो। कमिसनलाई पुरा प्रेसर गरेको, नाम्चीमा पनि गान्तोकमा पनि विभिन्न झुन झुन गरेर गरेकै हो। उहाँहरू प्रतिनिधि गरेर माग गरेको हाम्रो पनि लिम्बु र तामाङ ट्राइबल भइसकेको छ। जस्तै पश्चिम बङ्गालमा लिम्बु र तामाङ त जस्तो ट्राइबल भयो उहाँहरू ट्राइबल सिटमा खडा हुनु पायो, किनभने त्यहाँनिर एसटी सिट अघिबाटै थियो। तर सिक्किममा त्यो प्रावधान थिएन, किनभने सिक्किममा भएको चाहिँ बिएल भोटिया लेप्चाको लागि सुरक्षित सिट हो 12वटा, अनि एउटा सँग सिट हो, त्यो कहिले पनि अरूले पाउँदैन। यो 371F अन्तर्गत पाएको उहाँहरूको अधिकार हो है त्यो। त्यसले गर्दा यहाँ एसटी सिटको प्रावधान थिएन। अनि लिम्बु र तामाङ एसोसिएसनहरूले पुरा जोड गरेको हो। अनि जोड गरेपछि जब उहाँहरूले प्रतिवेदन चढाएपछि डिलिमिटेसन कमिसनले तीन ताको सरकारलाई, तीन ताको सरकारको मुख्यमन्त्रीलाई पत्राचार पनि गरेको, लो हामीलाई पुरा एसोसिएसनहरूले लिम्बु र तामाङ समुदायहरूले, लिम्बु र तामाङभित्र पर्ने संस्थाहरूले हामीलाई पुरा प्रेसर गर्दैछ, तर डिलिमिटेसन कमिसनकोमा चाहिँ हाम्रोमा चाहिँ लिम्बु र तामाङको सेन्सस छैन, लिम्बु र तामाङको सेन्सस छैन। हामीलाई चाहिँ झट्टै भन्दा झट्टै सेन्सस गरेर लिम्बु र तामाङको पपुलेसन सेन्सस गरेर हामीलाई झट्टै दिऊ, त्यो सेन्सस चाहिँ हामीलाई सेन्ससको आँकडा दियो भने हामी झट्टै भन्दा झट्टै लिम्बु र तामाङलाई सिट हामी कति दिनुपर्ने, कुन ठाउँमा दिनुपर्ने, त्यसै है रेन्डममा दिनु भएन। कहाँ कहाँ चाहिँ लिम्बु र तामाङको बहुसङ्ख्यक छ त्यहीँ दिनु पर्यो। अनि सेन्सस गरेर हामीलाई झट्टै रिपोर्ट बुझाउँ भन्दाखेरि त्यो तपाईँको 100 दिनको समय दिएको थियो, तर 100 दिनभित्र पनि कुनै रिपोर्ट बुझाएन, सेन्सस गर्दै गरेन। सिक्किममा लिम्बु तामाङको सेन्सस गर्नुको लागि 100 दिन लाग्थेन, एक महिनामा सक्ने कुरा हो। प्रत्येक निर्वाचन क्षेत्रमा सेन्सस गरेको भए एक दिनमा, एक महिनामा सक्ने हो। तर तीन ताको सरकारले मनभित्रबाट गर्न चाहेन, मनभित्रबाट गर्न चाहेन। अनि उल्टा सेन्ससको रिपोर्ट होइन, उहाँहरूले चाहिँ तपाईँको यो चाहिँ जुन चाहिँ डिलिमिटेसनको तपाईँको के भनेर लेख्यो, चिठी लेख्यो तपाईँको 9 मार्च 2006मा के भनेर चिठी लेख्यो भने म जम्मै पढ्दिनँ। To the Secretary Delimitation Commission of India, Nirvachan Sadan, Ashok Road, New Delhi भनेर delimitation parliamentary assembly election on the basis of 2001 census figures Sikkim state regarding भनेको छ। मुनि लेखेको छ, as such I would like to request that the matter be keep pending for some more time till this issue is settled by the government of India भनेर। लिम्बु र तामाङको सेन्ससको कुरालाई पेन्डिङ राखेर अनि लिम्बु र तामाङको सिटलाई पेन्डिङ राखेर, सिट छुटाउने कुरालाई पेन्डिङ राखेर जबसम्म चाहिँ भारत सरकारले कुनै इस्यु सल्भ गर्दैन तबसम्म चाहिँ यसलाई पेन्डिङ राख्नु भनेर चिठी पठाएको दस्तावेज हामीसँग छ, तपाईँसँग पनि होला। हाम्रो लिम्बू बुद्धिजीवीको पनि छ यो। यदि यो चिठी नपठाएर सेन्सस मात्रै पठाएको भएदेखि त्यति बेला नै तपाईँको है लिम्बू र तामाङले 2006मा डेलिमिटेसन पाउँथ्यो। अनि त्यसपछि यो एउटा छ तपाईँको 2019 भन्दा अघि तीन ताकको मुख्यमन्त्रीले एउटा उहाँले घोषणा गरे। के भनेर घोषणा गरे? सिक्किम एक्सप्रेसको रिपोर्ट हो, will resign as chief minister in my political career if our government fails to deliver LT seat within 2019 polls, Pawan Chamling भनेर आएको छ। 2019 को पोल भन्दा अगाडि लिम्बु र तामाङलाई सिट दिलाउन सकेन भने म मुख्यमन्त्रीको कुर्सी पनि त्यागिदिन्छु अनि म आफ्नो पोलिटिकल क्यारियर पनि त्यागिदिन्छु भनेर गर्यो। किनभने जसले चाहिँ काम बिगारेको थियो 2006मा, यदि त्यति बेला सेन्ससको रिपोर्ट दिएको भएदेखि लिम्बु तामाङले त्यति बेला नै सिट पाउँथ्यो। तर उनले आएर भन्दैछ 2019मा सिट दिनु सकेन भनेदेखि म चाहिँ सीएम पदबाट पनि राजीनामा दिन्छु अनि म आफ्नो पोलिटिकल क्यारियर पनि म तपाईँको एकदमै समाप्त गर्छु भने। तर 2019मा समाप्त गर्यो, 2024मा समाप्त गर्यो र अहिले पनि ढाँट्दैछ। तर हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार ढाँट्नका निम्ति आएको होइन, हामी काम गर्नको निम्ति आएको हो अनि मनले काम गर्नको निम्ति। तपाईँलाई मन राख्न लागि होइन, तर मनले काम गर्छ। जबदेखि हामी सरकार बनायौँ 19मा, तपाईँहरूको आशीर्वादले हामी सरकार बनायौँ, तबदेखि नै हामीले बारम्बार बारम्बार हर बार केन्द्र सरकारसँग, माननीय प्रधानमन्त्री समक्ष अनि माननीय गृहमन्त्री समक्ष, ट्राइबल मिनिस्ट्री समक्ष हामीले लिम्बू र तामाङ आधिकारिक रूपमा ट्राइबल भइसकेको छ, संवैधानिक रूपमा ट्राइबल बनिसकेको छ अनि हामीलाई संवैधानिक रूपमा हामीलाई सिट दिनुपर्छ भनेर माग गरिसकेका छौँ हामीले। अनि पक्का पनि यसलाई हामी सिरियसली लिएर हामी अगाडि बढाएर पक्का पनि लिम्बू र तामाङलाई हामी सिट दिलाउँछौँ। तपाईँलाई थाहा छ। अनि हाम्रो वर्तमान हाम्रो लोकसभा सांसद इन्द्रहाङ सुब्बाले प्रत्येक उहाँको है पार्लियामेन्ट्री सेसनमा उहाँले प्रत्येक सेसनमा उहाँले आफ्नो आवाज आफ्नो कुरा उठाउनुहुन्छ, लिम्बू र तामाङको सिटलाई है दिनुपर्छ, झट्टै मान्यता दिनुपर्छ भनेर। तर पूर्व सरकारको टाइममा जति बेला लिम्बू र तामाङले ट्राइबल बन्दै थियो 2002मा, त्यति बेला पार्लियामेन्ट विन्टर सेसनमा तीन ताको एमपी चाहिँ सेसन नै एटेन्ड गरेन। जुन दिन चाहिँ लिम्बू र तामाङ ट्राइबल बन्ने विधेयक आउँदै थियो पार्लियामेन्टमा, त्यति बेला को एमपी थियो म भन्दिनँ है, त्यति बेलाको सरकारको एमपी चाहिँ तपाईँको पार्लियामेन्ट नै एटेन्ड गरेन भनेपछि कतिसम्म चाहिँ सेबोटेज गर्नुको लागि ट्राई गरेको थियो। तर अरू राज्यको एमपीहरूले सपोर्ट गरेर, अरू ठाउँको एमपीहरूले सपोर्ट गरेर त्यति बेला 2002मा पार्लियामेन्टमा पास भयो अनि नोटिफिकेसन 2003मा निस्केको हो। र हामी चाहिँ पुरा सरकार बनेदेखि नै हामी बारम्बार प्रधानमन्त्री महोदयलाई अनि गृहमन्त्री महोदयलाई पुरा बारम्बार उठाएको छौँ। भनेदेखि हामी जुन प्रकारले अब हामी फेरि एकपल्ट हाम्रो टोलीलाई लिएर, लिम्बू तामाङको टोली लिएर फेरि पनि माननीय प्रधानमन्त्री गृहमन्त्री हामी जान्छौँ अनि हामी सिक्किम एसेम्ब्लीमा पास गरेर लानु पर्यो भने हामी लान्छौँ। जसरी हामीले हिजो अस्ति भर्खरै 12 समुदाय छुटेका 12 समुदायलाई हामीले ट्राइबलको स्ट्याटस दिनुपर्छ भन्ने मुद्दामा अनि इन्क्लुड गर्नुपर्छ भन्ने मुद्दामा हामीले कमिटी बनाएको थियो। सिक्किम राज्य स्तरीय उच्च स्तरीय समितिको रिपोर्ट हामीले हिजो अस्ति पास गर्यौँ, गभर्मेन्ट रिजोल्युसन ल्याएर पास गर्यौँ। त्यसरी नै लिम्बु र तामाङको सिटको मुद्दालाई पनि हामी यहाँ विधानसभामा पास गरेर हामी लान्छौँ, केन्द्र सरकारमा लान्छौँ र तपाईँ विश्वस्त रहनुहोला। हामी हर हालतमा पनि हामी लिम्बु र तामाङको संवैधानिक अधिकार सिट हामी दिलाउँछौँ पक्का। यो एसकेएम पार्टीको हाम्रो है तपाईँको आश्वासन मात्र होइन, यो हाम्रो किटान हो। तपाईँलाई हामी विश्वास दिलाउन चाहन्छु। अनि यो ट्राइबल, तर ट्राइबल भयो, सिट पनि पाए, ट्राइबल भए हामी लिम्बु पनि भयो, तामाङ पनि भयो, अनि भोलि सिट पनि पाउला, तर आफ्नो जातिको उत्थानको लागि चाहिँ हामीले ट्राइबल भएर सिट पाएर मात्र हुँदैन, तर हाम्रो पनि कोसिस हुनुपर्छ हाम्रो जातीय उत्थानको लागि, जातीय संरक्षणको लागि, वेशभूषाको लागि, संस्कृतिको लागि चाहिँ हाम्रो पनि कोसिस हुनुपर्छ, बुद्धिजीवीहरूको पनि कोसिस हुनुपर्छ। यो कुरा चाहिँ तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। र हामी पुरा टिम लिएर म फेरि मिटिङ गरेर पुरा गरेर अब हामी पुरा कोसिस गर्छौँ, किनभने हामी पुरा पुरा मनभित्रबाट नै यो लिम्बु र तामाङलाई सिट दिलाउनुपर्छ भन्ने। अनि सिक्किममा कुनै पनि समुदायले लिम्बु र तामाङले सिट पाउँदा कसैले पनि अपोज गर्दैन, किनभने सिक्किममा सबै समुदायहरू नङ मासु झैँ मिलेर बसेका छौँ। जसरी हिजो अस्ति 12 जाति।